उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। नेपाल शिक्षक सङ्घ हाम्रो अग्रज यस मायादेवी गाउँपालिकाका शिक्षा सदस्य श्री अब्दुल हन्नान सरलाई म उपाध्यक्ष शिक्षक सङ्घ उहाँलाई आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। एवं रूपले हाम्रा अग्रज साथीहरू जुन विद्यालयमा एउटा प्रधानाध्यापकको भूमिका खेल्नु भएको छ, श्री हरिहर यादव सर, मैले आसन ग्रहण गरिदिन सरलाई यथास्थानमै अनुरोध गर्दछु। राधेश्याम यादव सर, मैले उहाँलाई आसन ग्रहण गरिदिन सादर अनुरोध गर्दछु। इन्नल यादव सर, मैले उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। रविकान्त उपाध्याय सर, मैले उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिन सादर अनुरोध गर्दछु। सावर मुराव सर, उहाँलाई मैले यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कपिलेश्वर चौधरी सर, उहाँलाई मैले यथास्थानमा आसन ग्रहण गरिदिन सादर अनुरोध गर्दछु। रामदास साहनी सर, उहाँलाई म यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विजयबहादुर त्रिपाठी सर, मेरो परम मित्र, उहाँलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन सादर अनुरोध गर्दछु। राम किशोर यादव सर, आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सूर्यनारायण गुप्ता सर, आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। वरिष्ठ शिक्षक शोभा म्याडम, उहाँलाई लगायत आसन ग्रहण क्रम हाम्रो जारी रहनेछ। सम्पूर्ण आउनुभएका शिक्षक साथी, यसै बिचमा हाम्रो पत्रकार सर हाम्रो चाहिँ यहाँ आउनुभएको छ।
जङ्गबहादुर यादव, जङ्गबहादुर यादव।
अब जङ्गबहादुर यादवजीलाई पनि पत्रकारको हैसियतले हाम्रा विचार भावना समाजमा पुर्याउने, सरकारसम्म पुर्याइदिने एउटा महान काम गर्नुभएको छ। उहाँले पत्रकारको आसन ग्रहण गरिदिन म
लुखावर रहेछ। रामु
के अरे ए रामु उराव सर लुक्का सरी, उहाँलाई म आसन ग्रहण गरिदिन म अनुरोध गर्छु।
रामु उराव लगायत।
पुरै हेड सर छुट्नुभयो यहाँ, अरू सबै छुट्टिएन नि। र सम्पूर्ण साथीहरू वास्तवमा कसैलाई छुट्न गएमा म व्यक्तिगत तर्फबाट क्षमा प्राप्त गर्दै आसन ग्रहण गरिदिन सादर अनुरोध गर्दछु। अब हाम्रो यो शिक्षा ऐन जुन जारी भएको छ, त्यो वास्तवमा हाम्रो लागि असाध्यै दुःखद कुरा भएको छ। हाम्रो वीर, हाम्रो मर्का एउटा चाहिँ नि पढाइको माहौल र वातावरण अप्रत्यक्ष रूपमा झोला बोक्नतर्फ गइरहेको छ। बालिकालाई सम्पूर्ण अधिकार थुम्पिएर अनि कुनै किसिमको यदि हामी कसैलाई केही गऱ्यौँ भने हामी कसैले पनि यहाँ सुरक्षित हुने अवस्था छैन भन्ने कुरा सरहरूले सबैले बुझ्नुभएको अवस्था। यसका धेरै धेरै बुँदाहरू यहाँ छन्। यहाँ राहत शिक्षकलाई थाहै गराइएको छैन, प्रमोसनको उसमा कुनै वास्तै छैन। एउटा चाहिँ शिक्षक 15-20 वर्ष पुरा गरेपछि एक तह पार गर्न सकिरहेको अवस्था छैन। यहाँ इसिडी लगायत शिक्षक कर्मचारी साथीहरू त्यस्तै पीडामा हुनुहुन्छ। आजको महँगी छ, परिस्थिति यस्तो छ। यहाँ एउटा सुब्बाले सेतो प्लेटमा मोटरसाइकलमा पेट्रोल हाल्न पाउँछ। आदरणीय हाम्रा बुवाहरू हुनुहुन्छ, +2 चलाउनु भएको छ, हाँक्नु भएको छ। उहाँहरूलाई चाहिँ नि एउटा मसलन्दको नाममा एक कप चियाको व्यवस्था गरिन्छ। त्यसो हुनाले अब यसतर्फ हामीले कसरी जाने भन्ने कुरालाई औपचारिक रूपमा जाँदा म यो राष्ट्रप्रति हामी अगाडि बढिरहेको हुनाले यस कार्यक्रमलाई हामीले राष्ट्रिय गानद्वारा उठेर सबैले यथास्थानमा म राष्ट्रिय गानमा सरिक हुन र सबैले आफ्नो मुखले राष्ट्रिय गान गाउनको लागि सादर
सुरु गर्नु, सुरु गराउनुहोस् तपाईँ। बाजा छ भने बाजाबाट
बाजा।
सुरु हान्नु।
ल साथीहरू, 1 2 3।
सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। त्यसै गरी।